नमस्कार कोनिचिवा साथीहरू, आजको यस भिडियोमा हामी जापानिज भाषामा प्रयोग हुने यो, त्यो र उ त्योको प्रयोगको बारेमा अध्ययन गर्नेछौँ। ल आउनुहोस्, ढिला नगरी भिडियोलाई लाइक गरेर आजको टपिकतिर लागौँ। सुरुमा यो तालिका हेरौँ। यहाँ तालिका दिएको छ एउटा। यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्टमा कोरे अर्थात् कोनो भनेको छ। कोरे अर्थात् कोनो भनेको चाहिँ हामीले नेपालीमा यो भनेर बुझ्नुपर्ने हुन्छ। यदि जापानिज भाषामा कसैले कोरे भन्छ अर्थात् कोनो भन्छ भने यसलाई हामीले यो भन्नुपर्छ, इङ्ग्लिसमा यसलाई दिस भनिन्छ। त्यसै गरी दोस्रो नम्बरमा छ सोरे अर्थात् सोनो भनेको छ। सोरे अर्थात् सोनो भनेको चाहिँ त्यो भनेर बुझ्न सकिन्छ, यसलाई हामीले द्याट भनेर बुझिन्छ। र त्यसै गरी आरे अर्थात् आनो भनेको छ। आनो भनेको चाहिँ उ त्यो भनेर प्रयोग गर्न सकिन्छ हामीले नेपालीमा, यसलाई that over there भनिन्छ। र यसको प्रयोगहरूको बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ है त। ल हेर्न सक्नुहुन्छ, यदि यो, त्यो र उ त्योको प्रयोगको पछाडि चाहिँ हा राख्दा पनि वाक्य मिल्छ भने कोरेवा, सोरेवा, आरेवा राख्नु पर्दछ। जस्तै हामीले हालाई पार्टिकलमा वा भनेर उच्चारण गर्नुपर्छ होइन, तपाईँहरू सबैलाई थाहा छ होला। र कोरेवा, सोरेवा, आरेवा राख्नु पर्दछ। र अन्य अवस्थामा भने चाहिँ कोनोको कोनो नै, सोनो र आनोको प्रयोग नै गर्नुपर्दछ भनेर दिएको छ। जहिले पनि कोनो, सोनो र आनोको पछाडि चाहिँ नाम आउँछ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले यो कुरा क्लियर बुझ्नुहोला। र त्यसै गरी अब यसको बारेमा जस्तै हामीले यो, त्यो, उ त्योको प्रयोगहरूको केही वाक्यहरू छ, म तपाईँलाई वाक्यहरू बुझाउँछु। यहाँ एक नम्बरमा हेर्न सक्नुहुन्छ कोरेवा होन देश भनेको छ। कोरेवा होन देश भनेको चाहिँ यो चाहिँ किताब हो भनेको। जस्तै फर्स्टमा हेर्न सक्नुहुन्छ कोरे भनेर आएको छ, त्यसको पछाडि वा पाटिका लागेको छ, अघि हामीले अगाडि पढेका थियौँ। कोरेवा भनेर उच्चारण गर्नुपर्ने हुन्छ हामीलाई। कोरे भनेको चाहिँ यो भनेर हामीले पढेको छौँ। त्यसै गरी यहाँ कोरेवा होन देश भनेको होन भनेको किताब, देश भनेको हामीले हो भनेर बुझिन्छ भने कोरेवा होन देश भनेको यो चाहिँ किताब हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसको साथसाथै कोनो होन वा वातासिनो देश भनेको छ, यो किताब चाहिँ मेरो हो भनेर दिएको छ। वाको चाहिँ यहाँ चाहिँ भन्ने अर्थ लाग्छ है, त्यो तपाईँले बुझ्नु होला। जस्तै यहाँ कोनो भनेको छ, कोनो भनेको पनि हामीले कोरे अर्थात् कोनो भनेको यो भनेर पढेका थियौँ अघि होइन, त्यसको यो भनेर आएको छ। त्यसै गरी सोरेवा दारेनो तोकेई देशका भनेको छ। सोरेवा दारेनो तोकेई देशका भनेको त्यो घडी चाहिँ कसको हो, त्यो चाहिँ कसको घडी हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसमा सोरे भनेर प्रयोग भएको छ भने त्यसमा हामीले त्यो भनेर उच्चारण गरेका छौँ। र त्यसै गरी 4 नम्बरमा हेर्न सक्नुहुनेछ सोनो तोकेई वा दारेनो देशका भनेको छ। सोनो तोकेई वा दारेनो देशका भनेको चाहिँ त्यो घडी चाहिँ कसको हो भनेर दिएको छ यहाँ। अनि त्यसमा पनि सोनोको प्रयोग भएको छ, त्यसमा पनि त्यो भनेर हामीले उच्चारण गरेका छौँ। त्यसै गरी कोरेवा निहोन्नो कुचु देश भनेको छ, यो जापानको जुत्ता हो अर्थात् यो चाहिँ जापानको जुत्ता हो भनेको छ। यसमा कोरे भनेर प्रयोग भएको छ, हामीले यसमा यो भनेर उच्चारण गरेका छौँ। यहाँ धेरैजसो योको प्रयोग भएको छ। हामीले यसै गरी कोरे अर्थात् कोनोको ठाउँमा सोरे, सोरो अनि आरे, आनो भनेर प्रयोग गर्ने हो। त्यसमा चाहिँ यो, त्यो, उ त्योको प्रयोग हुने हामीले बुझ्नुपर्ने हुन्छ, जुन पनि वाक्यको फर्स्टमा हुन्छ। र कोरे, कोनो अर्थात् सोरे, सोनोको पछाडि चाहिँ जहिले पनि नाम आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कोरेवा यासासी देश भनेको चाहिँ यो चाहिँ सजिलो छ भन्न खोजेको, यसमा पनि कोरेको प्रयोगमा यो भनेर दिएको छ। हामीले वामा चाहिँ भनेर अर्थ बुझ्नुपर्ने हुन्छ। कोरेवा ताकुसी ज्यारिमासेन भनेको छ। कोरेवा भनेको यो पनि कोरे भनेर प्रयोग भएको छ, यसमा नि यो भनेको छ। यो चाहिँ ट्याक्सी होइन भनेको, आरिमासेन भनेको ज्यारिमासेन भनेको चाहिँ होइन भनेर हामीले बुझिन्छ। र ताकुसी भनेको जापानिज भाषामा ट्याक्सी, हाम्रो नेपालीमा चाहिँ ट्याक्सी भन्छौँ हामीले, अर्थात् इङ्ग्लिसमा पनि ट्याक्सी भनिन्छ यसलाई होइन। र त्यसै गरी कोरेवा नान देशका भनेर कसैले प्रश्न गर्यो भने कोरेवा नान देशका भनेर केही कुरालाई सोध्यो भने चाहिँ यसमा चाहिँ यो चाहिँ के हो भनेर हामीले क्वेसन गर्दाखेरि कोरे भनेर प्रयोगमा यो भनेर प्रयोग गर्दाखेरि चाहिँ कोरेवा नान देशका भनेर यसरी हामीले कोरे, सोरे र आरेको प्रयोग अर्थात् कोनो, सोनो, आनोको प्रयोग यसै गरी बुझ्न सकिन्छ है त।